प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणामा भारतीय समकक्षी नरेन्द्र मोदी दुई दिने भ्रमणका लागि भोलि नेपाल आउँदैछन्। नेपालमा भारतीय प्रधानमन्त्रीको भ्रमण तालिका के कस्तो कार्यक्रमहरू समेटिएका छन् त, हेरौँ एक रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी वैशाख 28 गते दुई दिने नेपाल भ्रमणमा आउँदैछन्। अन्तिम समयमा मोदी भ्रमणको कार्यतालिका सार्वजनिक गरे पनि सरकारले बुधबार मात्र प्रतिनिधि सभालाई यसबारे जानकारी गराएको छ।
भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीले गर्नुहुने नेपालको राजकीय भ्रमणका सम्बन्धमा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको मैत्रीपूर्ण निमन्त्रणामा मित्र राष्ट्र गणतन्त्र भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीले यही वैशाख 28 र 29 गते तदनुरूप मे 11 र 12 2018मा नेपालको राजकीय भ्रमण गर्नुहुने बेहोरा यस सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु।
परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले सांसदलाई बताएअनुसार मोदीको दुई दिने नेपाल भ्रमण राजकीय हुनेछ। उनी जनकपुरका साथै मुस्ताङको मुक्तिनाथ पनि जानेछन्। जनकपुरमा उनको नागरिक अभिनन्दन गरिनुका साथै जनकपुर अयोध्या सिधा बस सेवा शुभारम्भ गर्नेछन्। काठमाडौँमा पनि उनको नागरिक अभिनन्दन गर्ने कार्यक्रम पनि छ। प्रधानमन्त्री मोदीले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीसँग भेटवार्ता गर्नेछन्।
भारतीय प्रधानमन्त्रीको यो नेपाल प्रवेशको क्रममा, नेपालको भ्रमणको क्रममा मेरो आग्रह छ, त्यतापट्टि म ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल सरकारको जुन किसिमले विगतमा 21 बुँदे सम्झौताहरू भएका थिए र ती सम्झौताहरूलाई अक्षरशः पालना गरेर नवलपरासीका गण्डकको सम्बन्धमा जुन विगतका विवादहरू छन्, विगतका जुन समस्याहरू छन् र जसरी हामी त्यसमा ठगिएका छौँ र जुन रूपमा जुन क्षमता हो, जुन अनुसार हामीले पानी पाउनु पर्ने हो र त्यसलाई हामीले अहिलेको यो भ्रमणबाट त्यसलाई जोरदार माग गर्दै त्यसलाई उठाउनु पर्ने।
दुई प्रधानमन्त्रीले भारतीय लगानीमा निर्माण हुने 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको संयुक्त शिलान्यास गर्ने कार्यक्रम पनि छ।
दुवै देशको सम्माननीय प्रधानमन्त्रीहरूद्वारा बहुप्रतीक्षित जलविद्युत आयोजना 900 मेगावाट अरुण थर्डको शिलान्यास हुँदैछ। अहिलेसम्म सम्बन्धित कम्पनीले कुनै किसिमको भोजपुरे जनतालाई सुविधा दिएको छैन र सुविधाबाट वञ्चित गराएको छ।
भारतीय प्रधानमन्त्री मोदीको यो भ्रमणमा केही नयाँ सम्झौता हुने सम्भावना छ, तर पहिले भएका सहमति र प्रतिबद्धता कार्यान्वयनमा नेपाली पक्षले विशेष जोड दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सन्तोष धिताल, काठमाडौँ।